हेलो हाई नमस्ते साथीहरू, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु साथीहरू। आज चाहिँ भने फेरि पनि म गोठ जाँदैछु, के कसो रहन्छ मेरो भिडियोलाई अन्तिमसम्म मेरो साथ दिनुहोला भन्दै अब म चाहिँ हिँड्नु लागेको। जोनसोन असिमे अनि विजय चाहिँ बिहानै गइसकेको छ, म चाहिँ अब दिउँसो जाँदैछु केटाहरूलाई खाजा साजा लगेर। उनीहरू चाहिँ गइसकेको छ। अब के कस्तो रहन्छ हाम्रो मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है त। गो गो मजिना गोठ। अब चाहिँ म चाहिँ बाटो लागेँ साथीहरू, म चाहिँ गोठ जाँदैछु अब मोटो लाएर। हड्यो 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 गोठतिर हिँड्यो, गाह्रो छ नि त हौ साथीहरू। भोलि हिँड्नुपर्ने हुन्छ। म चाहिँ तल रोडमै जाँदैछु। रोडै रोड गएर त्यहाँ जोनसोन र छ अरे विजय, उनीहरूलाई खाजा दिन्छु घाममा। ए साथीहरू, खोलामा चाहिँ घट्टे खोला, उकाली ओह्राली उकाली ओह्राली गइँदैछ नि त हौ साथीहरू, गोठतिर गइँदैछ। छोकुला गएर भन्थ्यो, अहिले त रोड गएर रोडै रोड, छोकुला गएर भन्दैन त अहिले त रोड भन्छ यता त। हिँड्नै गाह्रो छ नि त हौ हिँड्नु साथीहरू। उकालो अब चाहिँ म यहाँ टर्निङबाट चाहिँ उकालो जाँदैछु है साथीहरू, छोडेर रोड। हाम्रो गाउँको दाइले यता चाहिँ अलैँची खेती गर्नुभएको छ, अलैँचीहरू गजब छ गजब। जस्कारी जस्केर जानुपर्छ गोठ चाहिँ जाँदा चाहिँ फेरि माथि रोडसम्म, त्यहाँदेखि चाहिँ फेरि बाटो भेट्छ नि त साथीहरू। भेडा चाहिँ सबै यता यस्ता साथीहरू, फोन गर्छु यहाँ केटाहरूलाई। फोन चाहिँ उठाएन है केटाहरूले। रातिले गाई लाँदो रहेछ। अन्त घन्टी हराइनस्? हाम्रो विजयहरू के गर्छ? विजयहरू देखिनस्? हँ, ऊ चराएको कति छ? उँभो निक्लिँदैछ।
आउनु भनेर अनि सामान ल्याउनु भेरचोकतिर नि। अह म चाहिँ के त झऱ्यो कि भनेर भेडा जाँदैछु। सबै अहिलेसम्म चाहिँ यतातिर नि चिराउटो हाल्नु भएको छ हाम्रो गाउँको भान्जाहरूले। चिराउटो बाटो ओ हो जान्छ के गरेको? भेडा छैन? के भेडा कहाँ आयो?
को हजुर यता
भेडा कता आयो? हिँड उताबाट, उताबाट।
कता उता राख्नु हजुर।
भोक लाग्यो छोरा? विजय यहाँ चाहिँ जुन सुन चाहिँ छेक्दो रहेछ भेडा।
चप्पल उल्टो भएर चप्पल उल्टो भने
पशु जस्तो त नि त्यति बेलातिर आएको थियो भेडा।
बेला त दुई दुई नभए एक साढे कि दुई एक साढे असीमीले
ए टोपी ल्याएर रहेछ नि छोरा, बिर्सेछ नि टोपी।
के परे एक साढेतिर होला। असीमीले चाहिँ खेत जस्तो लाग्यो मलाई, ऊ त लगेन अहिले।
भोक लाग्यो? अब हिँड्न भाइ, माथि उ गर्नुपर्छ। चाउ चाउ लिएको छु खाना। ल गोठ पुगेपछि ल।
त्यो धान छेकेको थियो नि
कसरी छेकेकोमा चाहिँ आयो त?
होइन, यस्तो जान्छ होइन यो पल्लो मुनि यसलाई
त्यो ढुङ्गामाथि चढ न।
चापै माथि माथि जा ढुङ्गामा हता बस है, एकछिन आउँछु।
गोठा लगाउनु मजा भयो छोरा, मजा भयो गोठा लगाउनु।
लुगाइ गएर एकछिन त सुतो नि मेरो लुगा उठाइदिएर सुताएको।
हँ
अर्को फेरि यता बनाएपछि पठाएको थिएँ।
बाबा कसको गर्नु बाबा? कसको गर्नु बाबा?
के हो हिँड्न?
अनि एउटालाई
सबै भयो निकालिस् रोडमै, सबै रोडमा निकालेको भाइ चाहिँ।
सबै रोडमै हो भाइ। भाइ तलै फोनसँग छोडिआएको नि, फोन हानिदिएर
बोक्न भाइलाई, बोक्न।
अलि
अस्ति दाजुले फोन उठायो मलाई।
फोन गरेको जस्तो मैले गरेपछि
उठाएछ जुन सुनेले।
उठेछ है फोन। म घर अस्ति म उठाउँछु भन्थ्यो। अस्ति मेरो लुगा लिएर जान्थ्यो।
कहिले आज भोक गयो भन्थ्यो, आज कि अस्ति थियो भन्थ्यो,
आज
बुढी बुढी थियो।
थियो एउटा ग्रुपलाई उता लगेर पल्लो खोर्सानी बोलाइ पठाएँ। अनि
जाँदै थियो, गयो भयो।
ट्रेनिङ ग्रुप आएको चाहिँ आमा।
के भयो, हामीले पानी खाएको नि त
कहाँ?
बनाएको
बोलाएको छ माथि।
जोतभन्दा उँभो थियो, उँभो थियो भन्नु।
विजय र जोन्सन चाहिँ भेडा सेक्न आएछ, अस्सीमा आएन रहेछ। अस्सीमा नआएर चाहिँ आज भेडाहरू छाता छुल्ल भएको छ।
मरा भाइ नि भाइले बसेर
यो हामी होटलको
फोन हेर्दै गरेको त भाइ निद्रै पुग्यो। मैले राति खोलिदिएर
कसै पस्यो तिमीहरू बस्दा चाहिँ बाह्र बाटो?
उयो पल्लोबाट भाइलाई काखमा राखेँ अनि बोकेर चलेको। कुरा गरौँ कि होइन आज
बाबा।
त्यो चप्पल लाग्दैन हौ, म चप्पललाई निक्लिन्छ नि त्यहाँबाट उता गएर गुफा त झ्यास्तीमा लुकाएर उता गएको भन्दैछ त्यो त सकेर फुटेको।
कसले भेडा चाहिँ त्यसले कति बजीतिर खेद्यो?
हजुर
भेडा चाहिँ कति बजी खेद्यो?
होइन एकछिन हामी बसेको एकछिनदेखि रोडतिर गयो भने त हेर
हामी चाहिँ गोठमुनितिर आइपुगिसक्यो साथीहरू।
होइन होला,
विजय
मैले होइन हौ,
तातिर रहेछ भेडाहरू चाहिँ नि यिनीहरू रहेछ। कला खोइ भेडा, भेडा खोइ।
होइन
यिनीहरू सबै पुग्यो क्या त पर।
केही त
या
अब तिमीले उँभो लगेन क्या।
उँभो लगेको भेडा नि क्या 12 बजी आइपुग्छ तल। रहेछ। कति जति छ भेडा? सबै जस्तो छ? ए भेडा खोइ। उफ हेर्न छोरा, के हेर्ने
हेर्ने निकाल खाएको
भेडाले नि
हिँड्यौँ तराई
होइन के भन्छ सिंह सिंह त
आसिन चालु
त्यो ठुल्ठुलो कुरो उखाल्दे,
मुसा यो मुसा फेकिम
लुगा एक दुईवटा देख्दैछु केटाहरूको।
सक्दिनँ
उखाल न
सक्दिनँ।
टाढै हो पसेको यहाँ भनेको होइन, टाढो रहेछ।
केटा हो। हुन्छ छोड्दैछु हिँड।
यो भेडा खान्छ बाबा योको
तिम्रो नि तिम्रो
फोन यहाँ, फोन यहाँ छ, फोन यहाँ त, फोन यहाँ छ, यहाँ फोन यहाँ म दिन्छु, नभए दाजुले दिन्छ फोन यहाँ।
के भाङ्गे सिक्नु हो बाबा चोर्छ खाने
हँ
छैन ल तिमीहरू।
पर खोला छेउतिर पुगेको थियो अरे भेडा त।
छ एउटा चाहिँ खिचेको हेर, तपाईँको त्यो छतो तिमीले बनाएको त्यो छतो।
भाग्ने सिक्नु, भाग्ने सिक्नु बाबा, भाग्ने सिक्नु।
के सिस्नु भाङ्रे सिस्नु चिल्छाइ
खाएको।
हिँड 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 हिँड।
खाने बाबा,
त चाउ चाउ निकाल्दै भाइलाई एउटा पकाइ खाऊ।
खाने बाबा।
चटपटे भुजिया नै चटपटे लागिसक्यो।
असिम दादालाई खोली माग न।
आगो बोक्नुको लागि लाइटर।
यहाँ दुईजना केटाहरू
हँ के रे के भन्थ्यो?
ल कहाँ भरे बेलुका हो दुईजना म फेरि भरे बेलुका चाहिँ खोज्न आउँछु, खोज्न नपरोस्।
ल साथीहरू गोठ पनि आइपुग्यो। भिडियो पनि मैले चाहिँ एन्डिङ गर्दैछु। आजलाई भिडियो यति नै। नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछौँ। हाम्रो भिडियो अन्तिम समय र साथ दिनुभएको धेरै धेरै धन्यवाद। नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला भन्दै आजको भिडियो चाहिँ बिदा हुन चाहे। हस्त नमस्ते, धन्यवाद, बाई बाई।